मर्निङ सबैजनालाई। र आज चाहिँ भने हामी धेरै दिन बादमा सबै पार्टी सार्टी भयो, इन्जोय गऱ्यो। यहाँनिर वेडिङ सेरोमनीहरू सबैजना, हाम्रो भान्जीको वेडिङ बिहामा पनि एकदमै राम्रो भयो। र अब चाहिँ भने हाम्रो गेस्टहरू पनि उहाँहरू भुटान जानुहुन्छ कि घुम्नुको लागि, त्यसको लागि म चाहिँ आज उहाँहरूलाई बोर्डरसम्म छोड्नुको लागि, भुटान गेटसम्म छोड्नुको लागि जाँदैछु। र गेस्ट चाहिँ को हुनुहुन्छ भनेर भन्दाखेरि यहाँनिर गेस्टहरू अब मेरो गाडी यहाँनिर आइसक्यो साथीभाइ हो यो हो। र एकछिन उहाँहरूलाई त देखाउँछु है त। अहिले चाहिँ भने हामी यो ठाउँबाट चाहिँ आउँदैछौँ भनेपछि यहाँ अहिले हल्का फोटो सेसन चल्दैछ। आमामामा, सबैजना हात हल्लाउ सबैजनाले, हेलो।
हेलो।
ल र अब गेस्टहरू बिदा गरेर लिँदैछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। र उहाँहरू अब जाँदैछ, अङ्कल आन्टी ऊ सबैजना। लु चढ्नुहोस् गाडीमा अङ्कल, गाडीमा चढ्नुहोस्, अब जानुपर्छ, लङ ड्राइभ जानु छ हो होइन? सेफ जर्नी भनिदिनुहोस् सबैजनालाई। ए कर्मचारी भन्ने लु।
ल,
ओके बाई। ए दाजुभाइ, दाजुभाइ यता ल। ओके,
सब के के पकाएको तेरोहरू चाहिँ?
अब चाहिँ भने मेरो गेस्टहरू पनि चढिसकेको छ र अब चाहिँ हामी जानेछौँ भुटानतर्फ। ओके, हेर्दै गर्नु होला है, उतै भेटौँ है।
I love.
Yeah,
Bye bye bye.
We'll miss you guys.
I know.
Miss you.
आज त मलाई नरुनु लाग्यो।
बाई बाई। उता
लु बाई अरे।
ए अँ हो त,
बाई गर्दैन अरे पेम्बा।
बाई अरे पेम्बा, बाई अरे। Bye bye.
डुवर्सपट्टि। अहिले चाहिँ भने हामी आइपुग्यौँ बाघपुल। हामी सबैजना
It's breezy. The wind is coming down the canyon.
अहिले हामी बाघपुलमा आइपुगिसकेको छौँ। हेलो गाइज, अहिले चाहिँ भने हामी यहाँनिर डुवर्स पुगिसकेको छौँ र मालबजारको अलिक उतापट्टि, र हाम्रो गाडी पनि यहाँनिर छ, यहाँ राखिरहेको छ। अहिले हामी चाहिँ भने यहाँ एउटा रेस्टुरेन्ट रहेछ, मजाको रेस्टुरेन्ट। त्यो रेस्टुरेन्टको नाम चाहिँ छ डुवर्स कलिङ अरे, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यहाँ पुगिसकेको छौँ र यहाँ चाहिँ रेस्टुरेन्ट, ओपन रेस्टुरेन्ट मजाको रहेछ यहाँनिर। र अब चाहिँ भने हामी खै छोड त एकछिन,
किन भएन?
अब चाहिँ भने हामी यहाँनिर खाना, हाम्रो खानाहरू आइसक्यो। ए सबैजना खाना, हजुर
तिमीलाई पो अप्ठ्यारो भयो होला। त्यो अन्डा मुनि राख न। त्यहाँ राख। माछा यसो।
चिकन राइस,
हात धुनु भयो बाबा।
माछा कहाँ चिकन मटन
माछा, मटन पनि छ। ए सबैजना अङ्कलहरू पनि खानुहुँदैछ। हामी चाहिँ लन्च टाइम भयो साथीभाइ हो, के अलिक लन्च टाइम। र यी मोमला खानुहुँदैछ, अङ्कल पनि खानुहुँदैछ। खाँदै भए पनि अङ्कल हाई पनि गरिदिनुहोस्, हामी लन्च brake भनिदिनुहोस्, lunch break,
घरबाट uncle, we having wonderful lunch from Batasia.
Lunch break. Lunch.
Batase lunch. ल ओके, अब यसको बादमा तपाईँहरूलाई अगाडि देखाउँदै जानेछु। अहिले चाहिँ पनि हामी चाल्साको जङ्गलमा जाँदैछु। यहाँनिर नेसनल हाइवे 31C,
यो रुखलाई के भन्छ?
टिक टिक छ, कोही टिक छ, कोही उयोहरू छ, सालको रुखहरू। यहाँतिर रातितिर एलिफेन्ट क्रसिङ जोनहरू भनेर लेखिरहेछ।
Watch for elephants.
And it's a very good furniture.
अब चाहिँ भने एउटा टोल आउँदै रहेछ,
Yep. How much is it?
हेरौँ के रहेछ टोलमा, के भन्दो रहेछ, कसो भन्दो रहेछ। Welcome to Suklapada toll plaza, ministry of road transport highway.
You got change, Lama?
ठीक है तो हाँ? कट गया, कट गया, फास्ट्याग नहीं हुने।
Fast track.
ल गेट चाहिँ एक्चुअली गेट चाहिँ उनीहरूको बिग्रेको रहेछ, त्यसले गर्दाखेरि मलाई सोध्दै थियो कि फास्ट्याग ठिक है अरे, अब मेरो पास त ठिक है नै हो नि। फेरि भित्र बस्नेले चाहिँ त्यसले चेक गरेछ ठिक है अरे, क्यामेरामा चेक गरेछ ठिक है अरे। ओके, त्यहाँबाट अब हामी जाँदैछ। अब अर्को टोल प्लाजा आउँछ, त्यहाँ के हुँदो रहेछ हेर्छु है त। अब चाहिँ भने हामी यहाँनिर एउटा
घाम भयो
अर्को बाटो अलिपुरद्वार कुचबिहार गुवाहाटी NH 31C।
खाना पेटमा बस्यो, घाम आयो, तातो भयो, बतासे जाडो भयो।
अब हामी यसलाई चाहिँ तेलीपाडा भनेर चिन्छौँ। यो चाहिँ जलपाइगुडी जाने बाटो। अब चाहिँ हामी जाने हो हाँसीमारा जयगाउँ साइड, गुवाहाटी 380, जयगाउँ 18 किलोमिटर। अब हामी लाग्यो जयगाउँ।
गुवाहाटी चाहिँ सिधा।
पारी माथि भुटानको अब उयोहरू देख्दैछ, हिल्सहरू देख्दैछ अहिले चाहिँ। अब हामी जयगाउँ पुग्न आँट्यो। जयगाउँ 14 किलोमिटर, पारो 616 ए 161। पुनाखा कति थियो
I don't know.
राम्रो देख्नु पाएन।
उनीहरूको कता?
अहिले चाहिँ बाटो निकै राम्रो भएछ पहिलाको भन्दा, किनभने म चाहिँ धेरै वर्ष बादमा यहाँनिर आएँ र एकदमै मजाको भएछ बाटो, एकदम क्लिन, एकदम धुलो खाल्डा खुल्डी काहीँ पनि छैन रहेछ, एकदमै मजाको बाटो भएछ, मजाले टाइम कभर गर्ने टाइपको भएछ। अहिले चाहिँ हामी भन्नुपर्दा तपाईँको हामी चाहिँ अहिले यहाँनिर छौँ, यहाँ आइरहेको छौँ र आन्टी अङ्कलको यहाँनिर यहाँ इमिग्रेसन अफिसमा, यो जयगाउँको इमिग्रेसन अफिसमा, इन्डियाको इमिग्रेसन अफिसमा चेक इन पनि भयो, यहाँबाट इमिग्रेसन पनि भयो र उहाँहरू फाइनल यहाँनिर यो गर्नुहुँदैछ। अब आउनुहुन्छ यहाँबाट उहाँहरू आउनुहुन्छ। यहाँनिर फेरि लास्ट उयो अरे नि त, यहाँनिर एसएसबीले पनि गराउँदो रहेछ कि, त्यसले गर्दा अङ्कल यहाँ लाइनमा उभिरहनु भएको छ। र हाम्रो गाडी चाहिँ यहाँनिर उसमा राखिरहेको छु। आमामा धुलो, पुरा धुलो। जयगाउँमा चाहिँ यति डरलाग्दो धुलो रहेछ कि आमामा, जस्तो थियो त्यस्तै। पहिला पहिला पनि कोही कोही बेला मात्रै धुलो हुन्थेन, बाँकी धुलै धुलो हुन्थ्यो हो। र अब चाहिँ भने मेरो गाडी नि यहाँनिर छ। ल फोन आएको आएकै हुँदैछ। ल त साथीभाइ, तपाईँहरूसँग अहिले भेटौँला अरू भिडियोमा। र आजको हाम्रो आन्टी अङ्कलको डिपार्चर चाहिँ यहाँनिर उयो भइरहेको छ। ल हेर्दै गर्नु होला। Bye bye. ल गेस्टहरूलाई पनि अब आन्टी अङ्कलहरू भुटान जानुभयो, म पनि अब दार्जिलिङ फर्किने। साथीभाइ मेरो गाडी चाहिँ यहाँ राखिराखेको छ र गेस्टहरू चाहिँ उहाँ जानुभयो। Bye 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 Bhutan. आज चाहिँ भने हामी यहाँनिर भुटानमा यो कोभिडको बादमा चाहिँ के कसो रहेछ भनेर निकै चेन्जेस आएछ। हुनु चाहिँ जग्गाहरू त त्यस्तै रहेछ, त्यही नै हो, तर अब सिस्टमहरू चाहिँ अलिक चेन्ज भएको रहेछ। यहाँनिर यो फुन्चोलिङको सेन्ट्रल पार्कमा आइरहेको छु। यहाँनिर चाहिँ त्यहाँ सेन्ट्रल पार्कमा चाहिँ पूजा हुँदो रहेछ। यहाँ यो छ नि सेन्ट्रल पार्क, त्यहाँ चाहिँ पूजा हुँदो रहेछ। एकछिन हामी पूजा पनि के हो कि त्यहाँ। ल अहिले चाहिँ भने हामी यहाँनिर थिम्पू ए सरी फुन्चोलिङको यहाँनिर पार्कमा आइरहेको छौँ, सेन्ट्रल पार्कमा। र तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँनिर सेन्ट्रल पार्क हो। यहाँनिर यहाँ सबैजना बसिरहनु भएको छ। ओ मन तपाईँहरूलाई हेर्नुहोस् है, यहाँ चाहिँ अब यस्तो छ, पूजा हुँदो रहेछ। ल साथीभाइ, धेरै दिन बादमा यहाँनिर आइपुग्यो। आमामा, यहाँ त भयङ्कर हुँदो रहेछ नि हौ। तपाईँहरूलाई देखाएँ त।
Thank
यहाँनिर
you.
ओ अम्बो।
Thank
ओ मने पेमे अब पूजामा नि मजाले बसाइ भयो र अब चाहिँ भने हामी निक्लिँदैछौँ। यहाँबाट चाहिँ एक्जिट गेट उतापट्टिबाट यस्तो गएर उताबाट पसेर यहाँबाट चाहिँ एक्जिट गेट रहेछ। हामी पनि निक्लिँदैछौँ अब। र अब चाहिँ भने हामी जानेछौँ, गाडी भएकोपट्टि जाँदैछौँ। गाडी चाहिँ मेरो तल राखिरहेको छ, यहाँ तल। र यहाँबाट हेर्दा चाहिँ यस्तो छ यो पार्क चाहिँ, तपाईँहरूलाई देखाउनु पर्दा। त्यो अङ्कलहरू भुटान जानुभयो, म पनि अब दार्जिलिङ फर्किने। साथीभाइ, मेरो गाडी चाहिँ यहाँ राखिराखेको छ र गेस्टहरू चाहिँ उहाँ जानुभयो। Bye bye.